हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति 2081 साल 8 महिना 18 गते डिसेम्बर 3 हप्ताको तेस्रो कारोबारको दिन र आज पनि नेप्से 17.80 अङ्कले बढ्दै 2775.85 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 0.64% रहेको छ। र नेप्से आज बढे तापनि banking sub index, development bank, hotel and tourism, investment, micro finance र नन लाइफ चाहिँ घटेर बन्द भएको छ भने बाँकी अरू सब इन्डेक्स चाहिँ बढेर बन्द भएको छ। हेरौँ अब नेपाल स्टक एक्सचेन्जको डाटातर्फ। नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज 142वटा कम्पनी बढेर बन्द भएको छ भने 97वटा कम्पनी घटेर बन्द भएको छ र 5वटा कम्पनी चाहिँ अनचेन्ज रहेको छ। र आज टप टर्नओभरमा परेको छ एनजिपिएल। टप भोल्युमबाट हेर्नुहुन्छ भने एनजिपिएल नै परेको छ र टप ट्रान्जेक्सन वाइज पनि हेर्नुभयो भने एनजिपिएल नै परेको छ, जसको चाहिँ हिजो बुक क्लोज थियो र बुक क्लोज पछि प्राइस एडजस्टमेन्ट भइसकेपछि आज चाहिँ कारोबार धेरै एमाउन्टमा भएको हुनाले यो सबै चिजमा एनजिपिएल अगाडि परेको हो। र आजको टोटल भोल्युम रहेको छ मार्केटको 8 अर्ब 52 करोड 12 लाख 19 हजार 299 रुपियाँ 67 पैसा रहेको छ। अब हेरौँ आजको टप 10 ब्रोकर फ्लोर सिट। आजको टप 10 ब्रोकर फ्लोर सिटबाट हेर्नुहुन्छ भने आज 5वटा ब्रोकरको बाई रहेको छ भने 5वटा ब्रोकरको सेल रहेको छ, जसअनुसार हामी अनुमान लगाउन सक्छौँ कि भोलिको मार्केट 50% बढ्न सक्ने सम्भावना रह्यो भने 50% घट्न सक्ने सम्भावना रह्यो, जुन चाहिँ 50-50 हुन गयो, इनडिसिजन हुन गयो। यो पनि ट्रेडर फ्लोर सिटको डाटाबाट चेक गरेर हेर्दा। र यो रह्यो नेप्सेको चार्ट। नेप्से आज माथि नै क्लोजिङ दिएको छ र रिसेन्टली हाईलाई पनि आज ब्रेक गर्न चाहिँ सफल भएको छ, तर कन्फर्मेसन भइसकेको छैन। नेप्सेको ब्रिफिङ म तपाईँलाई भिडियोको अन्तिममा गरिदिने नै छु। लागौँ अब हामी सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ हाम्रो ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्सको आज टोटल भोल्युम रहेको छ 10 करोड 9 लाख बराबरको किनबेच भएको छ भने यसको आरएसआई 90.83मा पुगेको छ, जुन चाहिँ एकदमै हाई रिस्की जोन भयो। यो चाहिँ बाई गर्ने जोन होइन कि सेलिङ जोन भन्छ। आरएसआईको पोइन्ट अफ भ्यूबाट हेर्नुभयो भने आरएसआईबाट चाहिँ 80 भन्दा माथि गइसकेपछि त्यो स्क्रिप्ट चाहिँ ओभर बाई जोनमा पुग्यो भन्छ उसले। त्यसैले गर्दा यो ट्रेडिङ इन्डेक्स चाहिँ यो कन्टिन्यू बिबिसीले सर्किट हान्दै गर्दाखेरि चाहिँ यो आरएसआई पनि एकैचोटि भत्तै बढेर 90.83मा पुगेको छ। र अब आरएसआई तपाईँको अझै पनि यो ट्रेडिङ इन्डेक्स कन्टिन्यू माथि जान्छ भने सायद यहीँ कन्सोलिडेसन भएर यो आरएसआई नझर्न पनि सक्छ, यहीँ बसिराख्न पनि सक्छ 90देखि 95को बिचमा। र ट्रेडिङ इन्डेक्स भोलि पनि बढ्छ भने यसको टार्गेट यही नै हो, जुन चाहिँ मैले हिजोको भिडियोमा पनि भनेको थिएँ, 5821 आसपास पुगेपछि एकचोटि करेक्सन आउँछ, जुन चाहिँ ट्रेडिङ इन्डेक्समा आज चाहिँ सेलिङ देखिएको छ। अब सायद यो लास्ट आवरको सेलिङ हुनुपर्छ। यो फर्स्ट आवरमै सेलिङ आए पनि तपाईँको डेको क्यान्डल चाहिँ सेलिङ बनेको छ। र यसमा दुईवटा कम्पनीमा यो बिबिसी चाहिँ अब कन्टिन्यू बढिरहेको थियो, आज चाहिँ 6% मात्रै बढेको छ बिबिसी, जसको भोल्युम आज 9400 किता आएको देखियो। र यसको आरएसआई पनि 89.41 पुगेको रहेछ यो बिबिसीमा पनि। अब बिबिसीमा पनि तपाईँले हेर्नुभयो भने सायद यसले टार्गेट मिट गरेकै जस्तो लाग्छ मलाई, जुन चाहिँ नजिकै रहेको छ 7423। ट्रेडिङ इन्डेक्सको तपाईँलाई मैले भनिहालेँ, यो कन्टिन्यू जान्छ भने तीसम्म जान सक्यो भने अब यो डाउन आउँछ भने चाहिँ तपाईँको अब कहाँ आउँछ त भन्दा यो बिबिसीकै स्टकमा डिपेन्ड हुने भयो। अब यो आएर फर्स्ट फर्किन सक्ने जोन भनेको चाहिँ, सरी यो बिबिसीको चार्ट परेछ, मैले चाहिँ यहाँ ट्रेडिङ इन्डेक्स भनेर यो चार्ट लाइन तानेको, जुन चाहिँ अब यो ट्रेडिङ इन्डेक्स तपाईँको कन्टिन्यू तल आउँछ भने रोकिन सक्ने जोन भनेको चाहिँ फर्स्ट 4296सम्म अब आउन सक्ने देखियो है, इनकेस करेक्सन आउँछ भने। र लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो माइक्रो फाइनेन्स सब इन्डेक्स, जसको आज टोटल भोल्युम रहेको छ 45 करोड 76 लाख बराबरको किनबेच भएको छ भने आरएसआई यसको 51.44 बिन्दुमा क्लोजिङ दिएको छ। र क्यान्डल वाइज तपाईँले हेर्नुभयो भने यसमा चाहिँ यो इन्डिसिजन नै बनेको छ, जुन चाहिँ 3 दिनदेखि कन्टिन्यू एउटै जोनलाई प्रोटेक्ट गरेर बसेको छ यो क्यान्डल वाइज, जुन चाहिँ यही लोमा चाहिँ तपाईँको यो ट्र्यापिङ भएर बसेको छ। यो यसलाई हाई पनि ब्रेक गर्न सकेको छैन यसले र लो पनि ब्रेक गरिसकेको छैन। अब यही जोनबाट पनि फर्किन सक्ने सम्भावना रह्यो माइक्रो फाइनेन्स इन्डेक्सको, र फर्किन्छ भने यसको फर्स्ट टार्गेट रहनेछ 5201.43 र सेकेन्ड टार्गेट रहनेछ 5276.21। इनकेस तपाईँको यो रिसेन्ट जोन ब्रेक गरेर तल जान्छ भने चाहिँ यो फर्दर अझै तल यहाँसम्म चाहिँ आउन सक्ने देखियो, जुन चाहिँ 4941 देखि 4989 रहेको छ र यो जोन प्रोटेक्ट गरुन्जेलसम्म यसलाई हामी साइडवेज अथवा कन्सोलिडेसन भनेर बुझ्न सक्छौँ। यो 3 दिन भएछ यो कन्टिन्यू यही जोनमा ट्र्यापिङ भएको। अब सायद भोलि नेप्से बढ्छ अथवा आगामी आउने दिनमा बजारले माथि जाने सङ्केत गर्छ भने सायद यो माइक्रो फाइनेन्स इन्डेक्स पनि जान सक्ने सम्भावना एकदम हाई रह्यो। हेर्नुहोला माइक्रो फाइनेन्स इन्डेक्स। लागौँ अब हामी अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो डेभलपमेन्ट ब्याङ्क इन्डेक्स, जसको आज टोटल भोल्युम रहेको छ 87 करोड 40 लाख बराबरको किनबेच भएको छ र आरएसआई यसको 66.56 बिन्दुमा क्लोजिङ दिएको छ। र क्यान्डल वाइज हेर्नुहुन्छ भने अब यो सेलिङ क्यान्डल नै हो, जुन चाहिँ अब हिजो पनि सेल गरेको थियो र आज पनि सेलिङ क्यान्डल नै बनेको छ, तर आजको क्यान्डल चाहिँ इन्डिसिजन बनेको छ, जुन चाहिँ बायरले पनि जित्न सकेन र सेलरले पनि जित्न सकेन। र अब यो आजको क्यान्डल नै मेजर रहनेछ भोलिको दिनको लागि। डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा तपाईँको भोलि यो क्यान्डलभन्दा माथि जुन चाहिँ 6102 भन्दा माथि जान्छ भने रिसेन्ट टार्गेट भनेको यही माथिल्लो हाई 6301 चाहिँ फर्स्ट टार्गेट रहनेछ। र आज बनेको क्यान्डलको लो 5924.44लाई ब्रेक गरेर तल जान्छ भने चाहिँ यो फर्दर अझै थोरै तल जान सक्ने देखियो, जुन चाहिँ अब डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा चाहिँ एउटा र्याली आएको थियो रिसेन्ट डेजमा। अब प्राइस एकदमै हाई भइसकेको छ र कुनै कुनै बढ्न पनि बाँकी छ। त्यसैले डेभलपमेन्ट ब्याङ्क इन्डेक्स तपाईँहरूसँग छ भने चाहिँ तपाईँले सेलको लागि अथवा प्रफिट बुकको लागि हेर्नुहोला। र यो आजको क्यान्डल रिसेन्ट लो ब्रेक गर्छ भने चाहिँ आउन सक्ने जोन भनेको 5500.33देखि 5765.55सम्म आउन सक्ने सम्भावना रह्यो है डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो इन्भेस्टमेन्ट सब इन्डेक्स, जसको आज टोटल भोल्युम रहेको छ 45 करोड 4 लाख बराबरको किनबेच भएको छ भने आरएसआई यसको 48.45 बिन्दुमा क्लोजिङ दिएको छ। र क्यान्डल वाइज हेर्नुहुन्छ भने यो चाहिँ इन्डिसिजन नै बन्न गएको छ, जुन चाहिँ रिसेन्टली बनेको क्यान्डलको यसले लो अथवा हाई दुइटै ब्रेक गरेको छैन आज पनि, जुन चाहिँ यो क्यान्डललाई मार्क गर्दा भयो। हिजो पनि यही क्यान्डलभित्र नै फर्म भएको थियो भने आज पनि यही क्यान्डलभित्र नै फर्म भएको छ। अब यो माथि जानको लागि चाहिँ रिसेन्ट हाई जुन 108.61को पोइन्टलाई ब्रेक गर्नुपर्ने हुन्छ र यसको अब फर्स्ट टार्गेटको रूपमा चाहिँ हामीले यो जोन 111देखि 113लाई पनि लिन मिल्यो। र तपाईँको आजको यो जोन प्रोटेक्ट नगरिकन झर्छ भने चाहिँ सायद यो 104बाट पनि फर्किन सक्छ, तर त्यो जोनमा सायद नफर्किएको खण्डमा चाहिँ रिसेन्ट लो यहाँसम्म चाहिँ आउन सक्ने सम्भावना रह्यो। यदि तल आउँछ भने 96.78देखि 99.59 रह्यो, तलतिर आउने क्रम जारी रह्यो भने माथि जान्छ भने चाहिँ यसको टार्गेट 113.05सम्म चाहिँ लिन मिल्छ हामीले फर्स्ट टार्गेट। हेर्नुहोला इन्भेस्टमेन्ट सब इन्डेक्स। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो लाइफ इन्सुरेन्स सब इन्डेक्स, जसको आज टोटल भोल्युम रहेको छ 38 करोड 38 नै लाख बराबरको किनबेच भएको छ र आरएसआई यसको 63.48 रहेको छ। क्यान्डल वाइज हेर्नुभयो भने तपाईँले यो रिसेन्टली बुलिस क्यान्डल बनाइसकेपछि चाहिँ यसमा बियरिस इङ्गल्फिङ क्यान्डल बनेको छ, जुन चाहिँ त्यो दिनमा भ्यालिड भएको थिएन, सेकेन्ड दिनमा तपाईँको इन्भ्यालिड भयो। यहाँ हेर्नुभयो भने यो क्यान्डललाई चाहिँ यो रेड क्यान्डलले कम्प्लिटली ब्लक गरेको थियो तल र माथि। अब यसलाई चाहिँ हामीले इङ्गल्फिङ क्यान्डल भनेर बुझ्छौँ। अब जुन चाहिँ हिजो बनेको क्यान्डलले कन्फर्मेसन दिएको थिएन, तर आज बनेको क्यान्डलले कन्फर्मेसन दियो र यसलाई चाहिँ यो बियरिस इङ्गल्फिङ क्यान्डललाई चाहिँ यसले इन्भ्यालिड गरेको छ आजको मार्केटले। अब आज चाहिँ राम्रो क्यान्डल बनेको छ, जुन चाहिँ रिसेन्ट लो लिएर चाहिँ मिटिगेसन भएर माथि आएको छ र माथि जाने क्रममा चाहिँ अब भोलिको दिनमा यसले 13,879.91 बिन्दुलाई ब्रेक गर्छ र आज बनेकै क्यान्डलको लो 13,458 ब्रेक नगरिकन यतैबाट तपाईँको फर्किन्छ भने यसको फर्स्ट टार्गेट रहनेछ 14,403 र सेकेन्ड टार्गेट रहनेछ यसको 15,197 चाहिँ सेकेन्ड टार्गेट रहनेछ लाइफ इन्सुरेन्सको। वाच गर्नुहोला। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो अदर इन्डेक्स, जसको आज टोटल भोल्युम रहेको छ 16 करोड 81 लाख बराबरको किनबेच भएको छ भने आरएसआई यसको 45.30 बिन्दुमा क्लोजिङ दिएको छ र क्यान्डल वाइज हेर्नुभयो भने रिसेन्टली 3 दिनदेखि कन्टिन्यू झर्दै गर्दाखेरि आज पनि तपाईँको त्यो तिनवटा क्यान्डलको भन्दा पनि थोरै तल लो चाहिँ स्विफ्ट भएको छ आजको क्यान्डलमा चाहिँ, जुन चाहिँ यहाँ यो रिसेन्टली लो बनेको क्यान्डल चाहिँ यो रहेको छ र यही जोनलाई नै यसले ट्र्याप गरेको छ, जुन चाहिँ भोलिको दिनमा माथि जानको लागि चाहिँ आजकै क्यान्डलको हाई ब्रेक गर्नुपर्ने हुन्छ, जुन रहेको छ 2055 र माथि कन्टिन्यू जान्छ भने यसको टार्गेट रहनेछ 2142.78। र आज बनेको क्यान्डलले पनि लो ब्रेक गर्छ र यो मैले तानेको रिसेन्टली लो यो जोन रहेको छ 2007देखि 2046को जोन ब्रेक गर्छ भने चाहिँ तपाईँको फर्दर अझै तल 1856देखि 1897सम्म चाहिँ आउन सक्ने सम्भावना रह्यो अदर इन्डेक्सको। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो hotel and tourism sub index, जसको आज टोटल भोल्युम रहेको छ 11 करोड 66 लाख बराबरको किनबेच भएको छ र आरएसआई यसको 61.49 बिन्दुमा क्लोजिङ दिएको छ। हिजो यसमा कम्प्लिटली बुलिस क्यान्डल फर्म भएको थियो भने आज चाहिँ थोरै सेलिङ जस्तो देखिन्छ। आज चाहिँ सेलिङ आएको भन्दा पनि प्रफिट बुक गरेको जस्तो देखिन्छ यो क्यान्डल चाहिँ, जुन चाहिँ आजको क्यान्डल सरी हिजोको क्यान्डलको हाई चाहिँ आजको क्यान्डलले ब्रेक गर्न सकेन र हिजोकै क्यान्डलको वरिपरि घुमेर क्लोजिङ दिएको छ, जुन चाहिँ यो अब सायद प्रफिट बुकिङ हो कि अथवा यो सेलिङ हो भने चाहिँ अब भोलिको दिनमा चाहिँ आज बनेको क्यान्डलको लो भन्दा पनि तल क्लोजिङ दिन्छ भने चाहिँ यो सेलिङ नै देखियो, जुन चाहिँ अब तलतिर नै आउँछ होला भन्ने अनुमान गर्न सक्छौँ हामी भोलिको दिनमा। र होइन आज तपाईँको यो रिसेन्टली हिजो बनेको क्यान्डलको हाई 7394.92लाई ब्रेक गर्छ भने चाहिँ यसको फर्दर टार्गेट रहनेछ 7961.21। र भोलिको दिनमा कन्टिन्यू झर्छ भने चाहिँ यो रिसेन्टली यही क्यान्डलसम्म आउन सक्ने देखियो, जुन चाहिँ 6716.82देखि 6883सम्म पनि आउन सक्ने सम्भावना रह्यो। र अब यो होटल एन्ड टुरिज्ममा चाहिँ कन्टिन्यू बढ्दै गर्दाखेरि सायद प्रफिट बुकिङ भएको जस्तो लाग्छ मेरो एनालाइसिस अनुसार चाहिँ। अब प्रफिट बुकिङ भएको हो कि अथवा सेलिङ आएको हो त्यो चाहिँ भोलिको दिनमा मार्केटले भन्ने छ। आजको लागि होटल एन्ड टुरिज्मको बारेमा यति नै। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो banking sub index. Banking sub इन्डेक्सको आज टोटल भोल्युम रहेको छ 57 करोड 25 लाख बराबरको किनबेच भएको छ र आरएसआई यसको 37.02 बिन्दुमा क्लोजिङ दिएको छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने हिजोभन्दा तल क्यान्डल क्लोजिङ दिएको छ र तलतिर आउने क्रममा चाहिँ अब यो जोनबाट सायद फर्किन सक्ने सम्भावना रह्यो, जुन चाहिँ यो रहेको छ रिसेन्टली। अब यहाँ सायद टच भयो जस्तो लाग्छ मलाई, आज टच भएको रहेनछ, जुन चाहिँ यो जोनमा चाहिँ यो ट्र्याप भयो तर फर्किने सङ्केत चाहिँ दिएको छैन यसले, जुन चाहिँ 1414 दशमलव सरी यो 1414 पनि होइन, 1412.49देखि 1467मा ट्र्याप भयो। यहीँबाट फर्किएछ भने पनि यसको फर्स्ट टार्गेट रहनेछ हाम्रो रिसेन्ट हाई, जुन चाहिँ 1509.77 रह्यो। र यो जोनलाई पनि यो डेभलपमेन्ट सरी ब्याङ्किङ सब इन्डेक्सले प्रोटेक्ट गर्दैन भने चाहिँ अझै फर्दर तल जान सक्ने सम्भावना रह्यो है डेभलपमेन्ट सब इन्डेक्स। सरी मैले डेभलपमेन्ट सब इन्डेक्स भनेपछि यो चाहिँ कमर्सियल ब्याङ्कको ब्याङ्किङ सब इन्डेक्स हो। र ब्याङ्किङ सब इन्डेक्स कन्टिन्यू तल आउँदै गर्दाखेरि चाहिँ तपाईँ इन्भेस्टमेन्ट गर्नुहुन्छ अथवा पोजिसन ट्रेड गर्नुहुन्छ भने सस्तो कम्पनीका यो ब्याङ्किङ सब इन्डेक्समा नन भोलाटाइल सस्तो ब्याङ्क चाहिँ तपाईँले बाई गरेर बस्न सक्नुहुन्छ है पोजिसन ट्रेडको लागि, जुन चाहिँ टाइम फ्रेम अलि लामो रहनेछ ट्रेड गर्ने भन्दा पनि। ट्रेड त ट्रेडै गर्ने हो, मार्केटले दियो भने स्विङ ट्रेड हुन सक्यो र मार्केटले दिएन भने चाहिँ पोजिसन ट्रेड हुन जान्छ, जुन चाहिँ तपाईँले होल्ड गर्नुपर्ने हुन्छ। हेर्नु होला ब्याङ्किङ सब इन्डेक्स यो जति घट्छ त्यति चाहिँ तपाईँलाई बाइङ अपर्च्युनिटीको रूपमा लिनु होला है। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो non life insurance sub index, जसको आज टोटल भोल्युम रहेको छ 21 करोड 29 लाख बराबरको किनबेच भएको छ र आरएसआई यसको 50.64 बिन्दुमा क्लोजिङ दिएको छ। क्यान्डल वाइज हेर्नुभयो भने यो चाहिँ सेलिङ क्यान्डल जस्तो देखिन्छ, हिजोको क्यान्डलको हाई यसले ब्रेक गरेको छ आजको क्यान्डलले र लो पनि सायद लो आसपास नै बन्द भएको छ, लो ब्रेक चाहिँ गरेको छैन। अब फर्दर भोलिको दिनमा चाहिँ माथि जानको लागि आज बनेको क्यान्डलको हाई ब्रेक गर्नुपर्ने हुन्छ भने यो रिसेन्टली बनेको लो 13,040 ब्रेक नगरेसम्म चाहिँ फर्दर माथि जान्छ भन्ने हाम्रो अनुमान रहन्छ। र फर्स्ट टार्गेट रहनेछ हाम्रो नन लाइफ इन्सुरेन्सको चाहिँ 13,756.76। र तलतिर आउने क्रममा चाहिँ यो जुन जोन छ रिसेन्टली 13,040को जोनलाई प्रोटेक्ट नगरिकन झर्छ भने चाहिँ फर्दर अझै तल यो 12,797देखि 12,939सम्म आउन सक्ने सम्भावना रह्यो नन लाइफ इन्सुरेन्सको, वाच गर्नुहोला। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो फाइनेन्स सब इन्डेक्स, जसको आज टोटल भोल्युम रहेको छ 1 अर्ब 17 करोड बराबरको किनबेच भएको छ भने आरएसआई यसको 48.94 बिन्दुमा क्लोजिङ दिएको छ र क्यान्डल वाइज हेर्नुभयो भने चाहिँ कन्टिन्यू 3-4 दिनदेखि झर्दै गर्दाखेरि आज यसमा चाहिँ बुलिस टाइपको क्यान्डल फर्म भएको छ, तर भ्यालिड भइसकेको छैन यो माथि जान्छु भनेर, जुन चाहिँ यसले यो जोनलाई ब्रेकआउट गरेर माथि बस्नुपर्ने हुन्छ, जुन चाहिँ आज ब्रेक गर्न सकेको छैन। अब भोलिको दिनमा आज बनेको क्यान्डलको हाई 3580 भन्दा माथितिर आउँछ भने चाहिँ यसको रिसेन्ट टार्गेट रहनेछ हाम्रो 3716 र सेकेन्ड टार्गेट रहनेछ 3837। यदि यो जोनलाई प्रोटेक्ट नगरिकन झर्छ भने चाहिँ यो फाइनेन्स सब इन्डेक्स चाहिँ फर्दर अझै तल आउन सक्ने सम्भावना रह्यो है, 3417.07 को बिन्दुलाई प्रोटेक्ट नगरिकन झर्छ भने। फेरि तपाईँको के हुन्छ भने यो कन्टिन्यू केही दिनदेखि मार्केट झरिरहँदाखेरि चाहिँ अब यो बिबिचमा हरियो अथवा मार्केट बढ्दै गर्दाखेरि बिबिचमा रातो क्यान्डल बनायो भने मान्छे झुकिने गर्दछ। जस्तै यो फाइनेन्स सब इन्डेक्स हिजोसम्म कम्प्लिटली सेटअप इन्भ्यालिड भइसकेको थियो भने आज चाहिँ 81 बुलिस क्यान्डल बनायो, जुन चाहिँ अब प्राय मान्छेले गएर बाई गर्नुहुन्छ, त्यो चाहिँ बाई गर्ने होइन है, यसले प्रपर सिग्नल दिइसकेको छैन म माथि जान्छु भनेर। अब तपाईँको फर्दर यो तल नै जाने हो भने पनि यो चाहिँ एक दुई दिन हरियो भएर तल जान सक्ने सम्भावना हाई रहन्छ। जसरी माथिबाट तल झर्दै गर्दाखेरि माथि नै आउँछ भन्ने ग्यारेन्टी भएको जस्तै यो तलतिर कन्टिन्यू बन्दै गर्दाखेरि एउटा दुइटा हरियो क्यान्डलले कन्फर्मेसन दिँदैन। भोलिको दिनमा चाहिँ यसले 3716.12 को बिन्दुलाई ब्रेक गरेर माथि सस्टेन भएर बस्न सक्छ भने मात्रै यो फर्दर माथि जान सक्छ, अथवा आज बनेको क्यान्डललाई कम्प्लिटली यो आज बनेको क्यान्डलको बडीभन्दा माथि बस्न सक्नु पर्यो। अब यो कन्टिन्यू झर्दै गर्दाखेरि एक दिन हरियो क्यान्डल भयो भन्दैमा चाहिँ तपाईँको कन्फर्मेसन चाहिँ हुँदैन, अब झर्न सक्ने सम्भावना रहन्छ। जस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो रिसेन्टली हाई बनेको यो फाइनेन्स सब इन्डेक्सको क्यान्डलमा चाहिँ मैले यहाँ तपाईँलाई यो पोइन्ट आउट गरिदिनु लागेँ, जुन चाहिँ यहाँ एक दिन मजाको यहाँ हरियो क्यान्डल बनाएको छ, यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा, यो एक दिन मजाको बुलिस क्यान्डल बनायो। अब तपाईँको त्यसपछि भोलिपल्टको दिनमा सेलिङ जस्तो मात्र दियो, तल यसले चाहिँ यो यहाँ माथिको रिसेन्ट हाई क्यान्डललाई मिटिगेसन गर्यो र कन्टिन्यू तल नै पुस गर्यो यसले, र तलतिर जाँदै गर्दा यसको लो पनि ब्रेक गर्यो। अब हामी तपाईँको यहाँ जस्तै यो क्यान्डलमा जसले बाई गर्नुभएको छ अथवा यहाँ जसले बाई गर्नुभएको छ उहाँ त फस्नुभयो, उहाँको खातामा आउने बेलासम्म त सेल बनिसक्यो यहाँ। त्यस्तै यो फाइनेन्स सब इन्डेक्समा अहिले यो माथि जाँदै गर्दा यो एक दिन हरियो क्यान्डल बनाएर कन्फर्मेसन हुँदैन है। अब भोलिको दिनमा चाहिँ आज बनेको क्यान्डलको लो ब्रेक नगरिकन र हाई ब्रेक गरेर माथि बस्नु पऱ्यो र फर्दर जानु पऱ्यो। माथि जानको लागि चाहिँ यसले यो रिसेन्ट जहाँबाट झरेको छ त्यो जोनलाई ब्रेकआउट गरेर माथि बसेको खण्डमा मात्रै नै माथि जान्छ भन्ने चाहिँ हाम्रो अनुमान रहन्छ। तबसम्म फाइनेन्स इन्डेक्सलाई चाहिँ तपाईँले बाई नगर्नु होला, वेट एन्ड वाचमै बस्नु होला। आत्तिएर अथवा मातिएर बाई गर्नुभयो भने फस्ने सम्भावना एकदम हाई रहन्छ। एभ्री टाइम मार्केटमा जहिले पनि रिस्क रहन्छ र मार्केटमा तपाईँले बढ्दै गर्दा के गर्नुपर्छ र घट्दै गर्दा के गर्नुपर्छ भन्ने कुरा चाहिँ थाहा पाउनु जरुरी हुन्छ है ट्रेडरको लागि। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो manufacturing and processing sub index, जसको आज टोटल भोल्युम रहेको छ 14 करोड 91 लाख बराबरको किनबेच भएको छ भने आरएसआई यसको 42.18 बिन्दुमा आइपुगेको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने कम्प्लिटली यो चाहिँ सेलिङ क्यान्डल नै देखियो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्समा, जुन चाहिँ यो जोनसम्म सायद आउने नै भयो, जुन चाहिँ 6546.14 देखि 6689.22 रहेको छ र यो कन्टिन्यू 3 दिनदेखि चाहिँ अब साइडवेज जस्तो टाइपको बन्न गएको छ क्यान्डल। अब यो आज यदि भोलिको दिनमा मार्केट माथि जान्छ भने चाहिँ 6931.41 चाहिँ यसको फर्स्ट टार्गेट रहनेछ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको। वाच गर्नु होला। यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा चाहिँ प्रायः सबै सिमेन्ट कम्पनी परेको हुनाले सायद यसमा मोमेन्टम नआए जस्तो लाग्छ र सिमेन्ट कम्पनीको अधिकांशको रिपोर्ट नराम्रो आएको हुनाले म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा चाहिँ चाम देखिएन केही टाइमदेखि। यसमा अब प्रोफिटेबल कम्पनी भनेको दुई तिनवटा मात्रै रह्यो र वाच गर्नु होला भोलिको दिनमा manufacturing and processing sub index तपाईँसँग छ भने। लागौँ अब हामी अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो हाइड्रो पावर सब इन्डेक्स, जसको आज टोटल भोल्युम रहेको छ 3 अर्ब 75 करोड बराबरको किनबेच भएको छ र आरएसआई यसको 63.07 बिन्दुमा क्लोजिङ दिएको छ र आज हाइड्रो पावर सब इन्डेक्समा चाहिँ बुलिस मोरोबुजु टाइपको क्यान्डल फर्म भएको छ र आज बुलिस मोरोबुजु क्यान्डल फर्म हुँदै गर्दा लगभग 5वटा 6वटा स्क्रिप्टले चाहिँ सर्किट लेभलमा कारोबार भएको छ, 5वटाको चाहिँ सर्किट लेभलमा कारोबार भएको छ। र यसमा पनि नेप्सेमा जस्तै यसले पनि रिसेन्ट हाईलाई चाहिँ ब्रेक गर्न सकेको छैन, जुन चाहिँ यहाँ तपाईँहरूले क्लियरली देख्न सक्नुहुन्छ स्क्रिनमा। यो स्क्रिनमा हेर्नुभयो भने यसमा चाहिँ अब यो 3626 मा क्लोजिङ दिएको छ आज, तर हिजो अस्तिदेखि नै यो 3654 यसले ब्रेक गर्नुपर्ने थियो, जुन चाहिँ ब्रेक गर्न सकेको छैन। भोलिको दिनमा यो 3654.83 को जोनलाई ब्रेक गर्छ भने चाहिँ यसको रिसेन्ट टार्गेट रहनेछ हाम्रो 3791.70देखि 3882.67 चाहिँ यसको फर्स्ट टार्गेट रहनेछ हाइड्रो पावर सब इन्डेक्सको। वाच गर्नुहोला। र हाइड्रो पावर सब इन्डेक्समा यो एकाएक सर्किट लेभलमा कारोबार भएको कम्पनीतिर चाहिँ बाई गर्नुभन्दा पनि तपाईँसँग छ भने बिस्तारै सेलतिर नै हेर्नुहोला। र यो हाइड्रो पावर सब इन्डेक्स बढ्नुको अब यो पुरानो कम्पनीहरू नचलेको धेरै टाइमपछि चल्नुको कारण चाहिँ अब प्राय कम्पनीमा चाहिँ अब यो धितोपत्र बोर्डमा अध्यक्ष नभएको हुनाले राइट सेयरको चाहिँ तपाईँको एप्रुभल भएको थिएन भने अब रिसेन्टली धेरैवटा कम्पनीको चाहिँ राइट सेयर एप्रुभल भएको छ, जसले गर्दाखेरि सायद हाइड्रो पावर सब इन्डेक्समा मोमेन्टम आएको हुनसक्छ है। मेरो अनुमानमा, सायद म गलत पनि हुनसक्छु, तर मैले जाने बुझे अनुसार चाहिँ यो हाइड्रो पावर सब इन्डेक्समा पुरानो कम्पनीहरूमा चाहिँ सायद यो राइट सेयरको फन्डा सुनिन्छ, त्यसैले गर्दा सायद चलेको हुनुपर्छ। त्यसैले तपाईँसँग छ भने मिलाएर सेल गर्नेतिर नै हेर्नुहोला है। लागौँ अब हामी, सरी, यसमा यो यदि केही गरेर तल आउँछ भने चाहिँ यो 3501सम्म पनि आउन सक्ने सम्भावना रह्यो है हाइड्रो पावर सब इन्डेक्स। लागौँ अब नेप्सेतर्फ। यो देख्न सक्नुहुन्छ स्क्रिनमा नेप्सेको चार्ट। र मैले आज युट्युबको थम्बनेलमा लेखेको छु कि भोलिबाट मार्केट बढ्छ भने तपाईँले बाई भन्दा पनि सेलको लागि हेर्नु होला। किनभने त भन्दाखेरि अब भोलिको दिनमा तपाईँले बाई गर्नुभयो भने तपाईँको खातामा सेयर आउन 2 दिन टाइम लाग्छ, जुन चाहिँ 2 दिनको मार्केट रिस्क रहन गयो। अब भोलि तपाईँले अब हेरेरै बाई गर्नुभयो भने बिहिबार एक दिन रिस्क रह्यो भने शुक्रबार तपाईँको खातामा आउनेछ र आइतबार मात्रै तपाईँले सेल गर्न पाउनुहुनेछ। र नेप्से यदि कन्टिन्यू माथि गयो भने सायद सेल गर्न भ्याइँदैन कि भनेर मैले तपाईँलाई यो चाहिँ 2 दिनको मार्केट एनालाइसिस अनुसार भनेको। र भोलिको दिनमा यो आज बनेको क्यान्डलको हाई ब्रेक गरेको हुनाले कन्टिन्यू माथि जान्छ भने चाहिँ यसको टार्गेट रहनेछ अब कति भन्दा यो 2860 सायद इजिली ब्रेक गर्न सक्छ। यही रिसेन्टली माथि हाई बनेको क्यान्डल जुन चाहिँ टार्गेट रहनेछ 2945देखि 3048 चाहिँ सेकेन्ड टार्गेट रहनेछ नेप्सेको। र फर्स्ट टार्गेट रहनेछ 2860 भने आज चाहिँ नेप्सेमा इन्डिसिजन क्यान्डल फर्म भएको छ र आज नेप्सेको आरएसआई पनि 60.68 बिन्दुमा आइपुगेको छ, जुन चाहिँ राम्रो कुरा हो। र यदि भोलि पनि आरएसआईले 60 भन्दा माथि नै प्रोटेक्ट गरेर बस्न सफल हुन्छ भने चाहिँ सायद नेप्सेमा एउटा र्याली अथवा एउटा स्विङ आउन सक्ने सम्भावना रह्यो। र आज चाहिँ इन्डिसिजनल क्यान्डल फर्म भएको छ, जुन चाहिँ एकदमै पावरफुल क्यान्डल हो। अब यो यसमा बायरले पनि जितेन र सेलरले पनि जितेन, त्यसैले यसमा अब यो बायर र सेलरको पुसले गर्दाखेरि बडी पनि सानो बन्न गयो, जुन चाहिँ इन्डिसिजन हुन गयो। र भोलिको क्यान्डल चाहिँ यो सायद सरी भोलिको मार्केट चाहिँ आजको यो इन्डिसिजनल क्यान्डलले डिसाइड गर्नेछ, जुन चाहिँ पावरफुल क्यान्डल हो। अब भोलि आज बनेको क्यान्डलभन्दा माथि 2793.03 बिन्दुभन्दा माथि क्लोजिङ दिन सफल हुन्छ भने नेप्से फर्दर माथि जान्छ, जुन चाहिँ टार्गेट रहनेछ 2860देखि 2945, 2860 फर्स्ट टार्गेट भने 2945देखि 3048 चाहिँ सेकेन्ड टार्गेट रहनेछ। र होइन नेप्से तपाईँको आज बनेको क्यान्डलको लो ब्रेक गरेर तलतिर झर्छ भने चाहिँ 2707सम्म चाहिँ आउन सक्ने सम्भावना रह्यो, जुन चाहिँ यो हाम्रो रहनेछ। यहाँबाट सायद नफर्किन सक्छ, जुन चाहिँ सम्भावना रह्यो फर्किन सक्छ भनेर, तर नफर्किन सक्छ। त्यो जोनमा तपाईँको ट्र्यापिङ भएन र तलतिर नै कन्टिन्यू आउँछ भने चाहिँ अझै तल 2661देखि 2694सम्म पनि आउन सक्यो। र नेपालको चाहिँ वान वे मार्केट भएको हुनाले तलतिर बढ्दा अथवा माथितिर जाँदा यो अनएक्सपेक्टेड बढ्ने र अनएक्सपेक्टेड घट्ने हुन्छ, किन भन्दा हाम्रो मार्केट वान वे भयो। बाई गर्दा सबैको बाई नै बन्ने भयो र सेल गर्दा सबैको सेल नै बन्ने भयो, किनकि लस खान त कसैलाई पनि मन छैन। त्यसैले बाई भन्दा सबैले बाई गर्ने भयो र सेल भन्दा सबैले सेल गर्ने भएको हुनाले सायद तलतिर आउँछ भने यो जोनमा ब्रेक नरोकिन सक्छ नेप्से। फर्दर अझै तल 2442.61देखि 2494.97सम्म चाहिँ आउन सक्ने सम्भावना रह्यो है। र यो आज चाहिँ रिसेन्टली यो बनेको जुन चाहिँ यसमा एसेन्डिङ ट्रायङ्गल प्याटर्न थियो, यो एसेन्डिङ ट्रायङ्गल प्याटर्नलाई चाहिँ आज यो आज बनेको क्यान्डलले चाहिँ ब्रेक गरेको छ, जुन चाहिँ मैले यहाँ तपाईँलाई एकचोटि देखाउन चाहेँ यो लाइन कोरेर। जुन यो एसेन्डिङ ट्रायङ्गल प्याटर्न फर्म भएको छ, यसले चाहिँ आज यो रिसेन्टली हाईलाई चाहिँ ब्रेक गरेको छ। र अब यो भ्यालिड हुन्छ भने चाहिँ तपाईँको कन्टिन्यू सायद नेप्से यो 3000 आसपाससम्म चाहिँ जान सक्ने सम्भावना रह्यो, यदि भोलिको दिनमा आज बनेको क्यान्डलको हाईभन्दा माथि ब्रेक गरेर बस्न सकेको खण्डमा मात्रै। यदि आज बनेको क्यान्डलभन्दा माथि बस्न सफल भएन भने चाहिँ फर्दर तल नै आउन सक्ने सम्भावना रह्यो। र भोलिको दिनमा आज बनेको क्यान्डलको हाई र लो नै तपाईँको प्रोटेक्ट गरेर बस्छ भने चाहिँ साइडवेज भन्न मिल्यो भोलिको लागि। आज पनि नेप्सेले डिसिजन दिएको छैन, आज सिग्नल मात्रै दियो फर्दर म माथि जान्छु भनेर, केही बिग्रिसकेको त छैन। र भोलिको दिनमा पनि यो 2751.31 देखि 2793.03 बिन्दुमा नै खेल्छ भने नेप्से साइडवेज भयो भनेर बुझ्न सक्छौँ। त्यसैले बाहिर सेलतिर नहेर्नु होला, भएको कम्पनीलाई नै तपाईँले राम्रोसँग हेर्नु होला। फर्दर माथि जानको लागि चाहिँ यसले आज बनेको हाई 2793.03 बिन्दुलाई ब्रेक गरेर सक्सेसफुल्ली माथि बस्नु नै पर्ने हुन्छ, तब मात्र नै नेप्से फर्दर टार्गेट 3048सम्म जान सक्ने देखियो। होइन भने तपाईँको मार्केट तल नै आउन सक्ने सम्भावना एकदम हाई रह्यो। यति नै हो आजको लागि नेप्सेको ब्रिफिङ। र नेप्सेको ब्रिफिङ पछि मैले एउटा कम्पनीको एनालाइसिस लिएर आएको छु, जुन रहेको छ एमएमकेजेएल माथिल्लो मैलुङ खोला जलविद्युत लिमिटेड, जसको आज टोटल भोल्युम रहेको छ 75,716 किता रहेको छ र आरएसआई यसको 62.22 बिन्दुमा आएर क्लोजिङ दिएको छ। र क्यान्डल वाइज हेर्नुभयो भने सेलिङ क्यान्डल देखिन्छ र फ्लोर सिटबाट चेक गर्दाखेरि पनि बाई सेल सायद उस्तै देखिन्छ यो। र यसको चाहिँ अब यसले चाहिँ रिसेन्ट हाई ब्रेक गरिसकेको छ र तलतिर रिट्रेस गर्न आएको हुनाले यसलाई चाहिँ अब मैले वाच लिस्टमा लिएको हो यो, जुन चाहिँ 691को जोन ब्रेकआउट गरेर एउटा फेरि करेक्सन आउँछ भने तपाईँले बाई गर्न सक्नुहुन्छ। यो 691को जोन ब्रेकआउट हुनै पर्यो, जुन चाहिँ भोलि अथवा पर्सि कुनै टाइममा ब्रेकआउट भएर कन्टिन्यू तलतिर झर्दै गर्दाखेरि अब यही जोनलाई प्रोटेक्ट गरेर फर्किन्छ भने फर्दर यसको टार्गेट भनेको 749 फर्स्ट टार्गेट रह्यो भने यदि कन्टिन्यू अब नेप्से बढ्छ, हाइड्रो पावर सब इन्डेक्स पनि बढ्छ भने चाहिँ यसको सेकेन्ड टार्गेट रहन गयो 932 है। एमएमकेजेएल वाच गर्नुहोला, जुन चाहिँ मैले वाच लिस्टमा लिएको हो। तपाईँलाई यो बाई गर्नुहोस् अथवा सेल गर्नुहोस् भनेर दिएको होइन। यस्तो खालको फर्मेसन बनेछ भने बाई गर्नुहोस् अथवा यस्तो खालको फर्मेसन बन्यो भने सेल गर्नुहोस् भनेर मैले भनेको हो यो। र 628भन्दा तल क्लोजिङ दिन्छ भने चाहिँ बाईको लागि अझै तल वेट गर्नुपर्ने हुन्छ हामीले। र तपाईँहरूसँग छ भने यो कन्टिन्यू माथि जाँदै गर्दाखेरि चाहिँ 749 चाहिँ हाम्रो पहिलो टार्गेट रहनेछ है एमएमकेजेएल। र नेप्सेको बारेमा पनि मैले भनिहालेँ। फर्दर अब नेप्सेको मार्केट के हो भोलिको दिनले डिसाइड गर्नेछ र यदि भोलि पनि यो भनेको जस्तै यो जोनमा ट्र्याप भएर बस्यो भने सायद नेक्स्ट डे दिनेछ। त्यसैले आत्तिएर अथवा मातेर ट्रेड नगर्नु होला, राम्रोसँग बुझेर सिकेर मात्र लगानी गर्नुहोस् भन्न सुझाव दिँदै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।